यस्तो भएन भने फर्किन्छु, नभए यसो पुगेर आएँ म है।
त्यस्ता यस्ता गर्दा ध्यान दिनु है, अब खिच्नै पर्यो।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ। हामीले सुस्मिता हत्याकाण्ड जुन हेटौँडामा भएको थियो, निकै नै दर्दनाक घटनाको बारेमा निरन्तर रूपमा फलो गर्दै आइरहेका छौँ र यो घटनाको बारेमा के भइरहेको छ भनेर धेरैजनाले मलाई फेसबुकमा र फोनबाट सोधिरहनु भएको थियो। त्यही भएर केही नयाँ जानकारी आएको छ र सुस्मिताको आमा लगायतका परिवारले पनि के गर्दैछन् भन्ने पनि तपाईँहरूलाई चासोको विषय हो। त्यो दुईटै विषयलाई म यहाँ राख्दैछु। सुरुमा अदालतमा के भयो भन्ने बारेमा धेरैको चासो छ, त्यो बारेमा म जानकारी दिन चाहन्छु छोटकरीमा। मकवानपुर जिल्ला अदालतमा यो बारेमा मुद्दा चलिरहेको छ। सुस्मिता केसी जो कपिलवस्तुको हुनुहुन्थ्यो, 24 वर्षमै उहाँले झन्डै एक वर्ष पनि नहुँदै लगभग श्रीमान 6 महिनामै बित्नुभयो। झन्डै झन्डै 9 महिनामै उहाँको जुन ससुरा, सासू र नन्द मिलेर जसरी व्यवस्थित ढङ्गले हत्या गरियो, त्यो पछि अदालतमा मुद्दा चलिरहेको छ र पछिल्लो समयमा चाहिँ अदालतमा चाहिँ के झिसमिस हुने हो कि अथवा चाहिँ किन मुद्दा यस्तो भइरहेको छ भनेर धेरैजनाले मलाई सोध्नु भएको थियो। साउन 25 गते पछिल्लो समयमा पेशी रहेछ। मलाई चाहिँ सुस्मिताको ठुलबुवाले फोन गरेर जानकारी गराउनु भएको थियो। तर मकवानपुर जिल्ला अदालतमा चाहिँ यो आर्थिक वर्ष जुन साउनबाट सुरु हुन्छ त्यो सँगै न्यायाधीशहरूको पनि सरुवा हुने रहेछ। त्यो भएको भएर मकवानपुर जिल्ला अदालतमा 4वटा बेन्चमध्ये सुस्मिताको चाहिँ जुन हत्या प्रकरणको बारेमा चाहिँ मुद्दाको चाहिँ पेशी हिजो तोकिएकोमा बेन्च नम्बर 3 मा तोकिएको परेको रहेछ लकी ड्र चिट्ठा मार्फत चाहिँ। र त्यसमा चाहिँ हिजो तेस्रो बेन्च नभएको र चौथो बेन्चका न्यायाधीश मात्रै रहेको र 1 2 3 बेन्च नभएको कारणले चाहिँ मुद्दा चाहिँ पेशी फेरि पछि तोक्ने अथवा चाहिँ पछि हुने जानकारी दिइएको छ। र यसबिचमा चाहिँ सुस्मिताको परिवार त्यही भएको कारणले, त्यही जानकारी भएको कारणले उहाँहरू आउनु भएन र त्यो बारेमा मैले जानकारी लिएको थिएँ दर्शकवृन्द। र अब यो बारेमा थप अदालतमा के हुन्छ भनेर हामी केही हुन साथै तत्कालै जानकारी दिनेछौँ। र यो बिचमा चाहिँ तपाईँहरूले फलो गरिरहने भएको छ र विशेष गरेर अब म परिवारतिर जान चाहन्छु। परिवारले एउटा राम्रो कामको सुरुवात गर्नुभएको छ। सुस्मिताको आमाले पनि तपाईँहरूलाई भनिसक्नु भएको छ, जुन अब केही फाउन्डेसन अथवा सुस्मिताको नाममा केही संस्था बनाएर दुखी गरिबलाई सहयोग गर्ने भनिरहनु भएको छ। यसै बिचमा उहाँहरूले एउटा नयाँ काम गर्नुभएको छ जुन चाहिँ एउटा उदाहरणीय पनि छ र एउटा चाहिँ धेरैका लागि राम्रो काम पनि हो जस्तो लाग्छ। र उहाँहरूले चाहिँ स्वर्गीय सुस्मिता को नाममा चाहिँ गणेश मन्दिर निर्माणको प्रारम्भ गर्नुभएको छ। र चाहिँ सुस्मिताको आमा गङ्गा कुमारी केसी र सुस्मिताको बुवा कृष्णबहादुर केसीले चाहिँ कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका 8 बोटगाउँ स्थित जलेश्वर धाम मा चाहिँ जुन जहाँ चाहिँ जलेश्वर मन्दिर पनि रहेको छ त्यहाँ चाहिँ गणेशको मूर्ति चाहिँ प्रतिस्थापन गर्नुभएको छ। लगभग 40,000 रुपियाँ लाग्ने भनेर उहाँहरूले अनुमान पनि गर्नुभएको छ। यो बारेमा आज हामी पछि भिडियोमा विस्तृत रूपमा देखाउने नै छौँ।
राजा होइन, यतैपट्टिको बाल्नु कि।
हो, ओम भदि राख्न नि तेल भधिपते वरुमस्तं गर्भ साक्ष्यं यावत् सर्वसप्ते तावत् तम सुस्थिर्भवति श्रीनाथ भैरवाय नमो नमः। ल, अहिले यसपछि बल्ल पूजा गरौँला।
अलि अलि उता लर्कुनपट्टि भुचार्नु त राजा, हावाले गर्छ कि।
तेल कति राख्न अलिकति जस्तो हुन पर्यो, त्यही हो। त्यसलाई कसरी मिलाउने मिलाउनुहोस् है। ल, ओम हरि ओम आनो। ल, एकदम
भिडियो गराइदियो है, म उता गएँ यसो 2-3 मिनटको म उता लक्ष्मणतिर गएर आउने कि भनेर कि। जानुहुन्छ? कसो हुन्छ त्यहाँसम्म पुग्छु अनि हुने यस्तो भएन म फर्किन्छु, नभए यसो पुगेर आएँ म है।
त्यस्ता यस्ता गर्दा ध्यान दिनु है, अब खिच्नै पर्यो।
लग्नै।
ठिकै
अब यो गणेशजीलाई एउटा दुबो चढाइराख्नुहोस्।
उताको त झ्यालको लाइट आयो नि त पुरै।
उतो गणेशजीको टपरी हो, त्यसमा चढाइराख्नुहोस्। ओम श्रीमन महागणाधिपतये नमः। ल चढाउनुहोस्। ओम उमापुत्राय नमः।
मैले खिच्दैछु ल।
त्यो झ्याल देखाउनु बाल्कनी खिड्का।
ओम ईशपुत्राय नमः।
अकल्पयन्न।
आन्टी अलि यता आउनु न, अलि यता आउनु न।
हरि ओम नाभ्या आसीदन्तरिक्षगुं शीर्षो द्यौः समवर्तत पद्भ्यां भूमिरितः श्रोत्रा तथा लोकान् अकल्पयन्न। सोऽयं वस्तु गोविन्दस्तुभ्यमेव समर्पयेत् गृहाण संस्वपुत्र प्रसिद्ध परमेश्वर। हरि ओम चतुर्रूपेण हविषा देवा जगमतन्वत वसन्तोऽस्यासीराचङ्ग्रीष्मैमः सरसवी।
यो पनि चढाउनु खादा चढाउनुहोस्, के के छ बाँकी चढाइदिनु है। अनि जनै चढाइदिनुहोस्, सुपारी चढाइदिनुहोस्, भेटी चढाइदिनुहोस्, पान चढाइदिनुहोस्।
सुरभिनो स्नानं समर्पयामि। श्री सामसा शिवाय नमः। अभिषुद्धजल। ओम आपो असन्मातरः सुन्दयन्तु कृतेन लोकितपः पुनन्तु विश्वकं शीघ्रं प्रवहन्ति देवी दुर्गाभ्यः सुचिरापूतरेमि दीक्षा तपसोतनिष्ठां द्वादीक्षाकृतमां प्रयते वदां वदन् मुख्यन्न पूर्वस सामसा शिवाय नमः। शुद्धस्नानं समर्पयामि। अब घिउ स्नान गर्नु। ओम सर्वपुष्पं सुस्वादु मधुरं मधु तेजपुष्टिकरं दिव्यं स्नानार्थं परिकरं पुरुषं शिवाय नमः। मधुस्नानं समर्पयामि। मधुस्नानान्ते शुद्धजल। ओम अपागुणसंवसगुं सूर्ये सन्तगुं सूर्ये सन्तगुं समाहितम् अपागुं ससितवो सम्भोगरामृतमव्यामृतो चिन्तामृतो। ओम आपो सन्मातरः सुन्दयन्तु लोकितपः पुष्टिकारिका मालापहारिणी दिव्या स्नानार्थं प्रतिगृह्यताम्। ओम पूर्वस सामसा शिवाय नमः। शर्करा स्नानं समर्पयामि। फेरि शुद्धजल। ओम आपो असन्मातरः सुन्दयन्तु कृतेन नो घृतपः पुनन्तु विश्वकं क्षिप्रं प्रवहन्ति देवी दुरिताभ्यः सुचिरा पूजयामि दीक्षा तपसोतनिषितां प्राशिवागसमां भैरदेवतं वर्णन् मुख्यन्न पुरुषसमसाशिवाय शुद्धोदक स्नानं समर्पयामि।
भयो। हातमा चन्दन अक्षता चन्दन लगाइदिनुहोस् त्यसो दिने ब्राह्मणलाई। गणेशजी यता आउनुहोस्, एउटाले उता उहाँलाई लगाइदिनु, एउटा मलाई हरि ओम नमो
हजुर। यो बिचमा टपर राख्नु बिचमा दुना राख्नु यहाँ।
गोविन्दाय नमो
यहाँ।
सविता हात धुनुहोस् है।
यहाँ पानी यहाँ।
सबैमा दुना राख्नुहोस्, कलशमा खाली नराख्नु होला, थोरै थोरै जम राखिदिनुहोस् है।
धानको चाहियो।
भयो नि, हात धुनुभयो। त्यसपछि सङ्कल्प हातमा चन्दन अक्षता फुल लिनुहोस्। पहिला चन्दन दुबो छ नि त, यहाँ दुबो निकाल्नुहोस्, दुबो लिनुहोस्। फुलहरू अलिक चाहिने पातहरू भए पनि मगाउनु। फुलहरू कुश सेक्ने बेलामा है, कुश राखेको छु मैले, त्यो कुश उचाल्ने होइन, ठ्याक्क।
छोटोमा जानकारी दिन चाहन्छु, नयाँ दर्शकहरू पनि हुनुहुन्छ होला। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 8 बोडगाउँकी सुस्मिता छेत्री र मकवानपुरको हेटौँडा उपमहानगरपालिका 4 कर्राका रूपेन्द्र थापाको 2076 वैशाख 18 गते माघी विवाह भएको थियो। हेटौँडाको बहुराष्ट्रिय कम्पनीमा जागिरी रूपेन्द्रले पार्टनरसिपमा सिमेन्टको ब्लक उद्योग पनि सञ्चालन गरेका थिए। बुवा भारतीय सेनामा भएकाले सुस्मिताले भारतमै होटल म्यानेजमेन्ट विषयमा स्नातक ब्याचलर पढेकी थिइन्। सुस्मिताको ससुरा विद्यालयका प्रधानाध्यापक भएकाले समाजमा राम्रै छवि थियो। यो बारेमा हामीले जानकारी दिइसकेका छौँ। सुस्मिताको जेठी नन्दको विवाह भइसकेकाले घरमा कान्छी नन्द र सासू मात्र रहेका थिए। विवाह भएको 5.5 महिना नपुग्दै 2076 असोज 23 गते ससुराली कपिलवस्तुबाट फर्कने क्रममा नवलपरासीको दाउनेमा रूपेन्द्रको मोटरसाइकल दुर्घटनामा निधन भएको थियो।
रूपेन्द्रको मृत्यु पश्चात दिनौँ सुस्मितालाई परिवारका सदस्यहरूबाटै यातना दिने गरेका थिए। 2077 साल असार 1 गते राति चाहिँ सुस्मिताको हत्या भएको थियो र 2 गते चाहिँ उसको शव फेला परेपछि सुस्मिताले आत्महत्या गरी अथवा के गरी भनेर सुस्मिताका ससुराले नाटकीय रूपमा आफूलाई प्रस्तुत गरेका थिए। योभन्दा पछाडि र योभन्दा अगाडिको धेरै भिडियोहरू जगत टिभीमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र हाम्रो अर्को च्यानल पनि छ अशोक अस्तिता भनेर, हामीले त्यसमा चाहिँ भ्लग र अरू जानकारी रमाइलोको भिडियोहरू देखाउनेछौँ। त्यो च्यानलको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट गएर हाम्रो त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको कुराहरू पनि लेख्नु होला यो भिडियोको बारेमा। यति भन्दै म अशोक सुजन श्रेष्ठ अर्को भिडियोमा भेट्ने छु। नमस्कार।